नमस्कार साथीहरू, म प्रकाश जोशी। आजको भिडियोमा कोरोना भाइरस सम्बन्धी केही महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। संक्रमित व्यक्तिले छुँदैमा वा कुरा गर्दैमा कोरोना भाइरस सर्दैन। कोरोना भाइरस कसरी सर्छ त? कति खतरनाक छ र हाम्रो समाजमा चलेको हल्ला कति साँचो हुन्? यी र यस्ता विषयलाई डाक्टर रवीन्द्र पाण्डेसँग गरेको अन्तर्वार्ताको आधारमा सरल भाषामा भिडियो प्रस्तुत गरेको छु।
अधिकांश कोरोना संक्रमित महिलाले जन्माएको शिशुलाई कोरोना संक्रमण देखिएको छैन। पाठेघरमा स्थित एम्नियोटिक फ्लुइड, आमाको दुध आदिबाट शिशुलाई कोरोना सर्दैन। कोरोना श्वास प्रश्वासबाट सर्ने भाइरस भएको हुँदा शिशुको नाक, मुख तथा आँखातिर फर्केर खोकेमा, हाच्छिउँ गरेमा तथा असुरक्षित सङ्घर्ष भएमा शिशुलाई कोरोना संक्रमण सर्न सक्छ, तर सबैलाई सर्दैन। नवजात शिशुलाई जन्मिएपछि आमाबाट अलग राख्नु सुरक्षाको प्रमुख उपाय हो। अहिलेसम्म लामखुट्टे, झिङ्गा आदिबाट कोरोना भाइरस सरेको देखिएको छैन। कोरोना भाइरस श्वास प्रश्वासजन्य भाइरस भएकाले लामखुट्टे र झिङ्गाको टोकाइबाट सर्दैन। खानाबाट कोरोना भाइरस सर्ने सम्भावना कम हुन्छ। कोरोना भाइरसलाई न्यून र फ्रिजिङ तापक्रम अनुकूल हुने भएकाले खानेकुरालाई सरसफाइ गरेर सुरक्षित ढङ्गले सेवन गर्दा कोरोना भाइरस सर्ने सम्भावना न्यून हुन जान्छ। सेनिटाइजरभन्दा साबुन पानीले हात धुन निकै प्रभावकारी हुन्छ। मास्क सही तरिकाले नलगाएमा कोरोना संक्रमण सर्ने डर हुन्छ। त्यसैले सही तरिकाले मास्क लगाउने, मास्क तथा अनुहारलाई नछुने, एकपटक प्रयोग गरेको मास्क पुनः प्रयोग नगर्ने एवं मास्कलाई सुरक्षित ठाउँमा विसर्जन गर्ने गर्नुपर्दछ। संक्रमित व्यक्तिले छुँदैमा तथा छोटो कुरा गर्दैमा कोरोना भाइरस सर्दैन। कोरोना भाइरस सर्नको लागि 1000 देखि 3000 भाइरस हाम्रो शरीरमा प्रवेश गर्न आवश्यक हुन्छ। यसको लागि या त संक्रमित व्यक्तिले हाम्रो अनुहारतिर फर्केर खोक्नुपर्ने हुन्छ वा हाच्छिउँ गर्नुपर्ने हुन्छ। अन्यथा छोटो समयको सम्पर्कले कोरोना भाइरस सर्दैन। कोरोना भाइरस हावाबाट सर्दैन। 6 फिटको दूरी कायम गरेमा कोरोना भाइरस सर्ने सम्भावना एकदम कम हुन्छ। हाम्रो थुक्ने बानी, मान्छेतिर फर्केर खोक्ने बानी, हाच्छिउँ गर्ने बानी तथा जथाभावी सिगान फाल्ने बानीले कोरोना भाइरस सर्ने सम्भावना उच्च हुन्छ। कमन टोयलेट प्रयोग गर्दा कोरोना संक्रमण हुने सम्भावना उच्च हुन्छ। यो जोखिमबाट बच्नको लागि शौचालयको ह्यान्डल, चुकुल, भित्तो, सतह, प्यान वा कमोड पटक पटक संक्रमण रहित बनाउनुपर्छ। साबुन पानी, क्लोरिन पानी, स्प्रिट कपास, लाइजल आदिले शौचालय सफा गर्नुपर्छ। त्यस्तै टोयलेट फ्लस गर्दा ढक्कन लगाएर मात्र गर्नुपर्दछ। चीनमा भएको अध्ययनले देखाएको छ कि फ्यान वा एसीले कोरोना भाइरसलाई 10 फिटसम्म फ्याँक्न सक्छ। अमेरिकामा भएको अध्ययनले पनि एसीको एक्जिट कर्नर असुरक्षित हुने कुरा बताएको छ। तसर्थ संक्रमित भएको ठाउँमा पङ्खा र एसीलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। संक्रमित नभएको परिवारमा फ्यान र एसीले हानि गर्दैन। धेरै सूचना लिँदैमा कोरोना भाइरसबाट बच्न सकिँदैन। धेरै मिडिया हेर्दा तथा सुन्दा थप चिन्ता र तनाव उत्पन्न हुन्छ। तसर्थ आधिकारिक सूचना लिने बानी बसाल्नुपर्छ। टिभी तथा सामाजिक सञ्जाल धेरै हेर्दा ह्याङ हुन्छ, जसले थप तनाव उत्पन्न हुन्छ। कोरोना संक्रमण भएको दिनदेखि नै अरूलाई रोग सर्न सक्छ। त्यस्तै निको भएपछि पनि 2 हप्ता होम क्वारेन्टाइनमा बस्नुपर्छ। एकजना संक्रमित व्यक्तिले औसत 3 जनालाई संक्रमण सार्न सक्छ। कन्ट्र्याक्ट ट्रेसिङको आधारमा यो औसत निकालिएको हो। 1-2 जना संक्रमण भएका परिवारमा सबैलाई संक्रमण सर्दैन। एउटै क्वारेन्टाइनमा बसेका सबैलाई सर्दैन। कोरोना संक्रमण सर्नका लागि धेरै संयोग र जोखिम मिल्नुपर्ने हुन्छ। त्यस्तै रोग प्रतिरोधात्मक क्षमता हरेक व्यक्तिको अलग अलग हुन्छ। बालबालिका जोखिम वर्गमा पर्दैनन्, तर उनीहरूबाट आफ्नो घरका जोखिम उमेरका व्यक्तिमा कोरोना संक्रमण सर्न सक्छ। कोरोना संक्रमण भएको व्यक्तिमा ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने लगायतका लक्षण हुनैपर्छ भन्ने छैन। हाल लक्षणविहीन कोरोना संक्रमण धेरै देखिएको हुनाले ट्राभल हिस्ट्री र कन्ट्र्याक्ट हिस्ट्री हेर्नुपर्ने हुन्छ। कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालमा बस्नुपर्ने भन्ने अनिवार्य छैन। अधिकांश देशमा संक्रमितलाई आफ्नै घरमा आइसोलेसनमा राख्ने गरिन्छ। आराम गर्ने, झोलिलो खाना प्रशस्त खाने, ज्वरो आएमा प्यारासिटामोल खाने तथा अरू परिवारसँग दूरी कायम गर्दा 85% संक्रमितलाई निको हुन्छ। लक्षणहरू देखिएमा तथा गाह्रो भएमा तुरन्त अस्पताल भर्ना भएर उपचार गर्नुपर्ने हुन्छ। कोरोना संक्रमण हुँदैमा मृत्यु हुँदैन। 80% संक्रमितमा सामान्य लक्षण देखिएर आफै निको हुन्छ।
मुटुको रोग, किडनी रोग, फोक्सोको रोग, अटो इम्युन डिसअर्डर, क्यान्सर आदिका दीर्घरोगीहरूलाई मात्र जोखिम हुन्छ। मृत्युदर जम्मा 3% छ। नेपालको परिवेशमा जम्मा 0.3% देखिएको छ। कोरोना भाइरस अत्यन्तै घातक भाइरस होइन। सार्स, मर्स, इबोला, प्लेग, बिफर लगायतका रोगहरूभन्दा यो निकै कम घातक छ। संक्रमण फैलिएको यो अवस्थामा सेवन गरिरहेका औषधि तथा नबिग्रने खाद्यान्न पदार्थ 1-2 महिनाको लागि स्टोर गर्ने, तरकारी, फलफुल हप्ताको एकपटक किन्ने, दुध 2 दिनमा एकपटक किन्ने गर्दा थप सुरक्षित हुन सकिन्छ। कोरोना मार्नका लागि सोडा, एसिड, एल्कोहल, स्टेरोइड औषधि, इथेनोल, तेल आदिले कुल्ला गर्ने वा निल्ने गरेमा खतरा हुन्छ। तसर्थ सरसफाई, सामाजिक दूरी र बाहिर एकदम कम समय जाने जस्ता सुरक्षित अभ्यासले कोरोना संक्रमणबाट बच्न सकिन्छ। हावा ओहोर दोहोर गर्ने ठाउँमा यो भाइरस लामो समय रहँदैन। साबुन पानी, स्प्रिट कपास तथा सेनिटाइजरले सफा गर्दा सतहमा वा सामानमा भाइरस निष्क्रिय हुन्छ। नेपालमा मृत्यु भएको पहिलो बिरामीलाई सुरुमा PCR test गरेर प्रसव गराएको भए आइसियुमा राखेर बचाउन सकिन्थ्यो। दोस्रो केसको हकमा पनि सुरुमा टेस्ट गरेर अस्पताल पुर्याएको भए, झाडापखाला हुँदा जीवनजल र सलाइन दिएको भए वा अस्पताल पुर्याएको भए बचाउन सकिन्थ्यो। संक्रमण धेरै फैलिएर हाम्रा अस्पतालहरूले थेग्ने अवस्था नभएमा हामीले विभिन्न राष्ट्र तथा संस्थाबाट सहयोग पाउनेछौँ। चीन लगायत धेरै देशहरूमा कोरोना संक्रमण काबुभित्र आइसकेको छ। यो महामारीमा एक देशले अर्को देशलाई सहयोग गरिरहेका छन्। आफ्नो ज्यानको परवाह नगरी फ्रन्टलाइनमा काम गरिरहेका हेल्थ वर्कर्स, सुरक्षा निकायलाई घरमै बसी अनावश्यक ओहोर दोहोर नगरी मद्दत गर्नु हाम्रो जिम्मेवारी हो। हस् त, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।